भन्न चाहन्छु। आज नेपाल एउटा स्वतन्त्र राष्ट्र छ। 1816 को कुरा आएको थियो, अङ्ग्रेजसँग सम्झौता भएर एउटा बाउन्ड्री बन्यो। त्यसमा हामी विभिन्न भाषाभाषी, विभिन्न जाति, विभिन्न धर्म, विभिन्न वर्गका मानिसहरू, बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक यो नेपाल हो। अहिले म बीपी कोइरालालाई सम्झिन चाहन्छु कि उहाँले भन्नुभएको थियो कि राष्ट्रियताको बारेमा अहिले राजनजीले, मेरो सहकर्मीले कुरा उठाउनुभयो। राष्ट्रियता उहाँले के भन्नुभएको बडा सिम्पलमा कि एउटा भूगोलभित्र जति मानिस छ, विभिन्न जाति, विभिन्न धर्म, विभिन्न संस्कृतिका, त्यो सबैले जब फिल गर्छ कि यो मेरो राष्ट्र हो, त्यसको आर्थिक, त्यसको सामाजिक, त्यसको धार्मिक, त्यसको सांस्कृतिक, त्यसको न्यायमा पहुँच, सबलाई सम्मान हुन्छ। त्यस बेला त्यो सामूहिक भावना जुन हो त्यो राष्ट्रवाद हो, त्यो राष्ट्रवाद हो। अब त्यसमा म जान चाहन्न। म के भन्न चाहन्छु कि यो राष्ट्रको निर्माणमा र मोडर्न सभ्यतामा एउटा यस्तो परिस्थिति आयो कि लाखौँ लाख, पचासौँ लाख अमेरिका जस्ता देशले सैल्युट गर्यो नेपालीलाई। 62-63को आन्दोलनमा जो पचासौँ लाख काठमाडौँको सडकमा, 2 लाख 3 लाख यहाँ जनकपुरका सडकमा जो लिएको थियो मानिस, अमेरिकाले तपाईँको सैल्युट गर्यो नेपालीलाई। उसले शान्तिपूर्ण ढङ्गले, किन जुन ब्लड सेड भएको थियो त्यो परिवर्तनमा सबभन्दा कम र परिवर्तन भयो। अब आयो कुरा यो परिवर्तनमा म कहाँबाट जोडिरहेको छु कि यो परिवर्तनमा हाम्रो सभ्यता र संस्कृतिसँग जोडेको भारतवर्षका तिनटै यो आधुनिक युगमा परिवर्तनमा 7 साल होस्, 46 साल होस्, 62-63 होस्, भारतीय जनताको योगदान छ। म आफै इमर्जेन्सी बेलामा ज्ञानेन्द्र राजाले इमर्जेन्सी लगाए, त्यो 60 सन् 60तिर होला होइन, 62 बाट भागेर राति सर्लाहीको बोर्डर, मोहतरीको बोर्डर, सर्लाहीको बोर्डर पार गर्दै दिल्ली पुग्यो।
62।
र 3 महिना त्यहाँ बस्दाखेरि त्यहाँ आफै म चण्डीगढमा पढेको हुनाले मेरो उत्तरी भेग मलाई त्यहाँ जिम्मा दिएको थियो। पोलिटिकल पार्टीहरू अब सबै पार्टीका नेताहरू थिए, रामजी पनि थिए।